हेलो गुड मर्निङ साथीहरू, जय मसी। सबै सन्चो सुबिस्ता हुनुहुन्छ होला है। म पनि एकदम बिहानै उठेर ग्रिन टी खान लागिरहेको छु अनि जिम जान लागिरहेको छु। ढिलो भइसक्यो आज चाहिँ, हतार हतार खाली पेटमा चाहिँ ग्रिन टी खाएर कुदौँ भनेर चाहिँ एकदम रेडी गरिरहेको छु। अनि तपाईँहरू के गर्नुहुँदैछ? मेरो सानो ला भित्र पो पसी गएछ, ओ भित्र पसेको गएछ, यसको डोरी त भित्र पसेको गएछ। अलिक लुते हुँ भनेर ग्रिन टी खाएको, के हुने हो, ग्रिन टी मात्रै सक्ने होला जस्तो छ है साथीहरू। यस्तो छ खतरा खुवाइछ म चाहिँ ग्रिन टी। आज चाहिँ अलिक बेसी बनाएको छैन है, मग ठुलो भएछ क्या, मग सानो मगमा हाल्नु पऱ्यो। पुरा गरम भयो, ढिलो भएको बेला यहीँ हाल्नु पऱ्यो ग्रिन टी। ए क्यामेरा यस्तो गर्नु पऱ्यो ग्रिन टी हेर्नुहोस् है। अब यो खाइकन चाहिँ जिम जाँदैछु साथीहरू, अहिलेको लागि राखेँ ल। जिमबाट आएर पनि हेर्नुहोस् है खाना बनाइसक्यो हो, पुरा गरम भयो। खाना मैले आज के के बनाएँ भनेदेखि आज मैले दामी बनाएको देखाउँछु ल, एकछिन ल। यो फ्रन्ट क्यामेराबाट हुँदैन रहेछ कि म ब्याक क्यामेरा गरेर देखाउँछु ल। आज मैले हस्बेन्डको लागि बनाइदिएको छु स्प्राउट। दाल चाहिँ सकेछ कि अस्ति ल्याउनु गएको कि त्यो राम्रो दाल थिएन हो, अन्त मलाई बासी जस्तो लाग्यो, त्यति राम्रो लागेन चाहिँ दाल चाहिँ थिएन, चानाको मात्रै बनाइदिएको। हस्बेन्डको लागि एकदम बनाएर रेडी पारिदिएको छु हो। अनि त्यहाँदेखि मैले बनाएँ दाल। हेर्नुहोस् है हजुरहरू, मुसुरी दाल। मुसुरी दाल चाहिँ घरको सबैले मन पराउँछ। सो आज शिला पनि आउँदैछ, त्यसको पनि फेभरेट हो। अनि त्यो केटीले साग खाने अरे, त मैले साग यो सिमरा जस्तै परेको साग हुन्छ प्लेन साइडमा, तपाईँहरूलाई मैले कति ताल देखाएको पनि हो भिडियोमा है। त्यो चाहिँ आज मैले बनाइदिएको छु। त्यो केटी आइपुग्ने बेला भयो हो। अनि दाल त एकदम राम्रो खानुपर्छ दाल है, दाल बनाएको छु। अनि अब चाहिँ खाना चाहिँ मैले किन बनाइनँ भनेदेखि चाहिँ भात नपकाएको कारण चाहिँ आज किन भनेदेखि आज मैले यहाँ हेर्नुहोस् न बासी भात लगेर जाँदैछु। बासी भात किन भनेदेखि बासी हुन्छ होइन, शिला पनि आउँदैछ, यिनीहरूले दिउँसोको खाओस् बनाएर आफै भनेर चाहिँ सब्जी दालहरू मात्रै बनाइराखेको, खाजाहरू आफै बनाएर खान्छन्। र मेरो एकदम रेडी लन्च रेडी हुनु लागिसकेको छ, प्याकिङ हुनु आँटेको छ। सोच्दैछु आज चाहिँ दुईवटा आम लगेर जानु पऱ्यो, यहाँबाट निकालेर लानु पऱ्यो। दुईवटा आम चुस्नेको, यो चाहिँ चुसेर खाने आम हो कि आम पो भन्छ, छ्या यहाँ यता बोल्ने बानी भएर सरी है साथीहरू। यो आँप चाहिँ दुईवटा लगेर बराबर लानु पऱ्यो। म र मेरो साथीको लागि एक एकवटा लान्छु, यसमा एक एकवटा लान्छु दुईजनाको लागि। चुस्दै खाने हो, चुस्दै खानुको लागि चाहिँ ठक्कै दुईवटा भयो, दुईवटा आँप लाँदैछु। सो ब्रेड र पिनट बटर लान्छु दिउँसो, दिउँसो नै 12 बजीतिर खानुपर्छ हो। अनि यहाँ रेडी, यो चाहिँ साथमा ब्रेड पनि हालेर लान्छु, बनाउँछु ल म, हेर्नुहोस् ल। यहाँ मेरो लागि चाहिँ मैले ब्रेकफास्ट रेडी गर्दैछु। अन्डा पनि खानु मन लागेको छैन आज, केही खानु मन लागेको छैन, किनभने हिजो मैले बेसी मासु खाएँ, बेसी पनि होइन त्यो अब मासु खानु बानी हरायो कि त्यो कारणले गर्दाखेरि मासु खाइदिएको रातभरि भुँडी पोलेर निन्द्रै नआएर जिउ पनि नलागेर कस्तो भएर अजिब छ भएर एक्सर्साइज पनि गर्नै मन परेन आज त, एकदम अजिब छ क्या हो, पेट पनि पोलेको जस्तो, यो भुँडी जलेको जस्तो भएर कि त्यो कारणले गर्दाखेरि चाहिँ आज मलाई केही एकदम सादा खाना खानु मन लाग्दैछ। सो मैले स्प्राउट अलिकति लाँदैछु हो नास्तामा, प्लस यो ब्रेड र सो यो यस्तो गरेर लान्छु हो। ब्रेडको साइड चाहिँ कुनै किन ठ्याप्पै मन पर्दैन, म चाहिँ हो यति यति गरेर फ्याँकिदिन्छु, फ्याँक्नु त हुँदैन भन्छ तर यो ब्रेडको साइड चाहिँ मन नै पर्दैन हौ, के हो के हो साथीहरू। ल मेरो ब्रेकफास्ट रेडी भयो। स्प्राउट लाने अलिकति, स्प्राउट लाने अलिकति, अनि त्यहाँदेखि ब्रेड यति।
एकदम रेडी भयो। हस्बेन्डको लागि निम्बु पानी बनाइराखिदिएको छु, चिसो पानीमा खान्छ कि बनिँदै बनिँदैन हो। 1 2 अघि पनि हलाउँछु हलाएको कि उसको लागि हेर्नु नि, यो पहिला ब्लू कलरको थियो कि, यहाँ मेरो नाम लेखेको थियो यो बोतलमा, अन्त दिएको थियो क्लिनिकबाट, पुसै उसले दिएको, त्यहाँदेखि सबैले स्टाफलाई दिएको थियो कि। अहिले त कलर गएर त सबै निस्केको यो कलर पो भएछ। यो राखेर आउँछु है, अनि यो राखिदिने मेरो लागि भइगयो। यो लान्छु अनि यति लाने, यो खाना लन्चको डब्बा लाउने भयो। अब म देखाउँछु ल। सो बिहानको लागि मेरो ब्रेकफास्ट चाहिँ भयो, ब्रेड हो, आँप खाँदैछु, स्प्राउट। यो मेरो बिहानको ब्रेकफास्ट हो, एकदम रेडी भइसकेको छ। सो गाइस, म चाहिँ एकदम तयार भइसकेँ, एकदम मेरो बिहानको काम एकदम सक्यो। अब चाहिँ म जानु लागेको छु ड्युटी हो। नास्ता गर्नु केही मन लागेन, केही खानु मन लागेन हो। अन्त मैले सोचेँ जेसुकै होस् आज चाहिँ क्लिनिकमै गएर गर्छु भनेर चाहिँ पानी मात्रै पिउनु मन लाग्छ, के भएको भएको हो। त्यो भएर चाहिँ एकदम रेडी लन्च, एकदम रेडी डिनर, यसो के भन्छ लन्च ब्रेकफास्ट एकदम रेडी गरेर अब जान लागेको छु। पुरा गरम भयो हो, बाल बाँध्नु पऱ्यो। पर गएर क्लिनिकमै गएर सबै गर्छु, जे पनि गर्ने, केही लाउनु सक्दैन यहाँ। टट्टन बाँधिदिएको। एकदम मेरो ब्याग रेडी छ यो, अनि लन्च एकदम रेडी छ। अब जान लागेको साथी हो। आजको कार्यक्रम यतिमै साथी। Okay, bye bye, see you next vlog. Thank you so much for watching my video. Tan tan.